नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जीटीए अलगढा इन्जिनियरिङ विभागद्वारा गिडाब्लिङको चामोङ पुलको मर्मती गरी उद्घाटन सम्पन्न। उक्त पुल अस्थायी रहेको अनि नयाँ पक्का पुल चाँडै निर्माण हुने सञ्चवीर सुब्बाको भनाई। पुल मर्मती गरिए तापनि सुरक्षित नरहेको गाउँलेवासीको गुनासो। यता सम्पूर्ण निरीक्षण गरेर सुरक्षित ढङ्गमा पुल निर्माण गरिएको कार्यकारी अभियन्ता अनिल छेत्रीको भनाई। 45 नम्बर समष्टि रोङ्गो जाने बाटोको जीटीए अध्यक्ष अनित थापाद्वारा स्थलगत निरीक्षण। सडकको यथाशीघ्र मर्मती गरी यातायात सुचारू गरिनुपर्ने अनित थापाले दिए निर्देश। कालेबुङ खण्ड 2 को विभिन्न समस्याहरू लिएर कालेबुङ जिल्ला मोर्चा टोलीद्वारा जिल्लापाललाई चढाइयो ज्ञापन। गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको देउरालीमा सभा सम्पन्न। मङ्पु लाटपन्जर समष्टिको लोवर बाउखोलामा गोरामुमोको सभा सम्पन्न। युवा मोर्चा केन्द्रीय समिति पदाधिकारीहरूको उपस्थितिमा कालेबुङ युवा मोर्चा जिल्ला समितिद्वारा सभा सम्पन्न। यता पुल दुर्घटनामा घाइते बनेका दुई व्यक्तिहरूलाई उपचार गरी जिल्ला अस्पतालद्वारा गरियो डिस्चार्ज। अनि कुमुदिनी परिवारद्वारा योग विषयमाथि सचेतना कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्ला खण्ड 2 अन्तर्गत गिडाब्लिङको पुरानो चामोङ झोलुङ्गे पुल मर्मती गरी आज अलगढा इन्जिनियरिङ विभाग जीटीएद्वारा उद्घाटन गरिएको छ।
शान्ति अभिसिद्ध्यर्थि सिद्ध्यर्थम
GTA Board of Administration Kalebung सदस्य सञ्चवीर सुब्बाको बाहुलीबाट रिबन काटेर उक्त पुलको उद्घाटन गरिएको हो।
आयतन हरि ओम देव शान्ति रञ्जन शान्ति पृथ्वी शान्ति आव शान्ति रोगदाय वनस्पतय शान्ति।
सन् 1973 सालमा निर्माण गरिएको उक्त पुल धेरै वर्षदेखि जीर्ण अवस्थामा थियो। पुल निर्माण गरिएपछि यता आएर केवल एकपल्ट मात्र मर्मती गरिएको थियो, जसको आज दोस्रोचोटि मर्मती कार्य गरी जीटीए अधीनस्थ अलगढा इन्जिनियरिङ विभागबाट कुल लागत 11,85,000 रुपियाँमा गरिएको हो।
यो 11,85,633 मा बनेको यो, यसको लागत चाहिँ त्यति हो।
60 मिटर लम्बाइ रहेको उक्त पुलको उद्घाटन गरी आजबाट क्षेत्रका मानिसहरूलाई ओहोरदोहोर गर्न सुविधा प्रदान गरिएको छ। क्षेत्रका टुगुङ, च्याङदुङ, पोचोक, नोकडाँडा लगायत थुप्रै बस्तीहरूका मानिसहरूले यस पुलको उपभोग गर्न पाइने देखिन्छ। पुलको जीर्ण अवस्था हुँदा विद्यार्थीदेखि मानिसहरू खोलामा फट्टाद्वारा निर्माण गरिएको फड्केको सहारामा ओहोरदोहोर गर्न बाध्य थिए। यसरी बर्खाको मुखैमा यसरी पुलको मर्मती गरिए बापत ती सम्पूर्ण मानिसहरूले राहत पाउने भएको मानिसहरू बताउँछन्। सुन्नुहोस् न, तपाईँको नाम के होला?
मेरो दिराज लेप्चा।
यो पुल लगभग कुन सालमा बनिएको होला, तपाईँलाई के थाहा छ?
यो पुल पहिला यो 73 मा बनिएको हो, झन्डै 2 साल जस्तो लाग्यो होला र यो पुल बनियो। र यो पुलले गर्दा चाहिँ अब यो हामी गिडाब्लिङ मात्रै नभएर उँधो पत्थरजोडा, माङजिङ, लोङसोल, यो पचोक, नोकडाँडा, कितबियोङको मान्छेहरू यहाँ स्कुल अरे बजार गरेको लागि अति नै सुविधा भयो हो। अन्त पहिला पहिला चाहिँ अब बाँसको फड्के लगाएर यहाँ मुस्किलले मान्छे आउजाउ गर्थ्यो। अन्त यो पुल बनेकोदेखि चाहिँ धेरै नै मान्छेहरूलाई फाइदा भयो, सुविधा भयो।
जब पुल बन्यो त्यहाँदेखि यता यो पुलको रिपेयरिङ कामहरू कतिपल्ट जस्तो भयो होला?
आज योसँग चाहिँ दुईपल्ट, योभन्दा अगाडि पनि एकपल्ट भएको थियो।
कति साल अगाडि?
5-6 वर्ष अगाडि हो। अन्त यो पुल फेरि अहिले मर्मत भयो।
पोहोर सालदेखि एकदमै यो मान्छे हिँड्नु नसक्ने भयो, पुलहरू काठहरू मक्किएर।
जब यो पुल यस्तो काठको मक्किएर एकदम हिँड्न नसक्ने अवस्था थियो नि, त्यति बेला तपाईँहरूको अर्को विकल्प बाटो कहाँ थियो, कसरी हिँड्नुहुन्थ्यो?
त्यति बेला हामीले यहाँ गाउँलेहरूले यो ठुलो पुलको माथितिर उमाथि हाम्रो गाउँलेहरू मिलेर एउटा सानो फर्के जस्तो बनायो। त्यसबाट हामी पोहोर साल पुरै नै स्कुलेदेखि लिएर मान्छे आउजाउ सामानहरू बोक्नु त्यही फर्के बाटो हामीले गर्यो, यहाँ माथितिर बनाइराखेको छ।
आज यो नयाँ पुल बनेर उद्घाटन हुँदैछ है, त्यसलाई रिपेयरिङ गरेर नयाँ बनिरहेछ होइन, कस्तो सुविधा अनुभव गरिरहनु भएको छ तपाईँले?
अब यो नयाँ रिपेयरिङ हुँदाखेरि हाम्रो सब गाउँलेहरू अब खुसी छ। पहिला अब माथि घुम्नु पर्थ्यो, झन्डै 10-15 मिनट लागिजान्थ्यो। तर अब यो पुल भएपछि स्कुलेहरूलाई पनि अब सौदापात गर्नेहरूलाई पनि सुविधा भयो, सबै खुसी छ यो पुल मर्मत भएकोदेखि चाहिँ।
यसरी सम्पन्न उद्घाटन कार्यक्रममा एएडी कार्यकारी अभियन्ता अनिल छेत्री, समष्टि अध्यक्ष अर्जुन मुखिया, ठेकेदार विनय राई, मोर्चा कालेबुङ जिल्ला सदस्य एन्ड्रु कार्थक लगायत इन्जिनियरिङ विभागीय अधिकारीवर्ग अनि पार्टीका अन्य सदस्यहरू उपस्थित रहेका थिए। यसरी आज नयाँ मर्मतीमा उद्घाटन गरिएको उक्त पुल अस्थायी रहेको र यसै वर्षभित्र अर्को कङ्क्रिटको पक्का पुल प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत निर्माण हुने बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बाले बताएका छन्।
त्यसै त यो पुरानो पुल हो, 70को दशकमा बनिएको। जब हामी बियुए मेम्बर भएर म यो ठाउँमा आएँ, त्यसबेला यो पुल अचल थियो, चल्दैन थियो। र जब यो यहाँको गुनासोहरू हामीसँग आयो, यो बनिनुपर्छ भनेर, यहाँ दुईवटा माग छ। एउटा त यो झोलुङ्गे पुल पुनर्निर्माण हुनुपर्छ भन्ने माग, अर्को चाहिँ हो कि यो खोला पारीको जति पनि गाउँहरू छन्, यो लोङसेल, महाजन, च्याङदुङ, पोचोक, गितबियोङ, गितकोल्बोङ, चामुङ, जति पनि यो इलाकाहरू छ, यो जोडिने एउटा रोड छ। यो रोडमा बर्खामा विशेष ठुलो पानी पर्दाखेरि गाडी चल्दैन र यो बाटो यो कङ्क्रिट ब्रिज बनिनुपर्छ भन्ने उहाँहरूको माग छ। अनि यो रोडबाट नै ब्लक 3 पनि कनेक्ट हुन्छ। यो लोङसेलहरू त ब्लक 3 पर्छ, मन्दिर गाउँ, सङ्खे गाउँ, माथि नोकडाँडा, यी गाउँहरू यसैबाट जोडिन्छ। र यो दुईवटा ब्रिजको एउटा मर्मतीको माग अनि एउटा चाहिँ नयाँ बाटोको ब्रिजको माग उहाँहरूले धेरै वर्षदेखि गर्दै आएको हो। 70को दशकमा बनिएको हो। अनि यो तार कस्तो छ के छ भन्ने गाउँलेहरूले भन्दा पनि अभियन्ताजनले जान्नुहुन्छ। उहाँले यसलाई रेखदेख गरे पश्चात नै यसलाई पुनर्निर्माण, रिपेयर गर्ने काम गर्नुभएको हो। र यो रिपेयरिङ उहाँले हेरेरै गर्नुभएको र यसले केही समय, केही सालसम्म गाउँवासीहरूलाई सुविधा दिनेछ। त्यति समयभित्र एउटा कङ्क्रिट ब्रिज बनिसक्नेछ र अहिलेको निम्ति यसलाई काम चलाउको रूपमा रिपेयर गरिएको हो। र यो च्यानल मार्फत गाउँलेलाई म निवेदन गर्छु, तपाईँले यसलाई प्रयोग गर्दाखेरि यसको क्षमतादेखि बाहिर धेरै सङ्ख्या चढेर, धेरै सङ्ख्यामा हिँडेर पुल चाहिँ प्रयोग नगरिदिनुहोस्। एकजना दुईजना, एकजना दुईजना गरेर प्रयोग गरिदिनु भयो भने यसले अझै धेरै लास्टिङ दिन्छ। र बोर्ड मेम्बर भए पश्चात यो प्रथम हामीले यो रिपेयरिङ गर्ने काम, यो रिपेयरिङ गर्ने काममा विशेष अलगढा इन्जिनियरिङ डिभिजनले यो काम गराएछ। म उहाँहरूलाई धन्यवाद दिन्छु। यहाँनिर हाम्रो एक्जिक्युटिभ इन्जिनियर, एसिस्टेन्ट इन्जिनियर अनि सब एसिस्टेन्ट इन्जिनियरहरू हुनुहुन्छ। उहाँहरूको प्रयासमा यो काम चलाउ, यो पुरानो पुल पुनर्निर्माण गरिएको छ, जसको आज उद्घाटन गरियो। र यही वर्षभित्रै यो जुन कङ्क्रिट ब्रिजको माग छ, जहाँ गाडी कुद्नुपर्छ, यो ब्रिज पनि बनाउने विभागीय प्रक्रियाहरू भइसकेको छ। यो वर्ष त्यो ब्रिज पनि सुरु हुनेछ।
अहिले
अर्कोतिर पुल निर्माण गरिए तापनि अझै पनि पूर्ण रूपले यो पुल सुरक्षित नरहेको स्थानीयवासीको गुनासो रहेको छ।
पुल त बनिए, तर पुलको भित्री कतिपय सामानहरू पुरानै रहेको छ।
जो मक्किसकेको र पूर्ण रूपले सुरक्षित नरहेको मानिसहरूले गुनासो राख्दै यस नयाँ पुलमा भय बोकेर नै मानिसहरू ओहोरदोहोर गरिरहेका छन्।
हजुर, खुसी त लागिरहेछ, तर अब यो पुलको ग्यारेन्टी चाहिँ छैन। अब हामीलाई चाहिँ खासमा चाहिँ राम्रै पुल अब राम्रो चाहिएको थियो अब, तर भए पनि ठिकै छ, बर्खा लाग्यो, अब यतिको पनि हिँड्दै गर्नुपर्छ हामी।
ग्यारेन्टी छैन भने कस्तो के ग्यारेन्टी छैन, कस्तोको?
अब यो सबै अब नयाँ त फेर्नु त फेरेको छ नि, तर त्यो अब सब त्यो भित्र मक्किसकेको छ भन्छ कोनि नि अब।
भित्र मक्केकै छ?
हजुर, तपाईँहरूले देख्नु भएन? राम्रो हेर्नुहोस् त, त्यो उयो तारहरू भित्र अब राम्रो अब ओरिजिनल चाहिँ छैन।
नयाँ तार लगाएको होइन?
होइन, सबै फेर्नु चाहिँ फेरेको होइन, तर भए पनि अलिकति कच्चै छ नि त पहिला। अब यो डल्लै भत्काएर नयाँ बनायो भने चाहिँ राम्रो जस्तो लाग्छ हामीलाई चाहिँ।
पुलको मूल तार जो पुरानै छ, फट्टा बस्ने फलामहरू पनि पुरानै छ, कङ्क्रिटको वाल पनि पुरानै छ, केवल रङ पचेरा फट्टाहरू अनि केही सामानहरू नयाँ लगाइएको देखिन्छ। सायद यसै कारण होला मानिसहरू यस पुल भएर हिँड्न अझै पनि डराउँछन्।
तर खुसी लागिरहेछ, अब यतिमा पनि बर्खा लाग्यो हामीलाई चाहिँ, अब बर्खामा चाहिँ अलिक हिँड्नुमा पनि सुबिस्तै भइरहेछ, तर अब डर पनि छ।
क्षेत्रवासीको गुनासो त पक्का पुलकै थियो, तर समस्यालाई हेरेर ओहोरदोहोरको निम्ति विभागले पुरानै पुललाई मर्मती गरेको हो, तर यसलाई भत्काएर नयाँ पुल नै बनाएको चाहन्छन् क्षेत्रवासी।
तल के अरे त्यो कोपिङ घाटको त्यहाँ नम्बुङ मुनि।
हजुर।
अब त्यस्तै सायद यो पुलको पनि अवस्था होला।
हजुर।
त्यहाँको जुन चाहिँ लट्ठा छ माथि मुनिको सब चुडिन आँटेको छ, भित्रभित्र खियाले खाइसकेको छ। अनि यसलाई पनि अब खालि रिपेयरिङ मात्रै दिँदैछ, त्यो लट्ठालाई उयो गर्ने अब के अरे बनाउने, राम्रोसँग बनाउने कुनै अब अहिलेसम्म केही जो भएको छैन।
डिपार्टमेन्टले पुरै चेक गरेर बनाएको भन्दैछ नि।
भन्नु त भन्दैछ, तर पनि अब मान्छेले अब हामी त यहाँको लोकल मान्छे हो, हामी लोकल बासिन्दा हो। अब कतिजना मान्छे पछाडि हेर्दाखेरि चाहिँ एकदमै चुडिन आँटिसकेको अवस्थामा छ अरे। अनि यसलाई पनि अब कस्तो पाराले हुन्छ, अब कुनै पनि डिपार्टमेन्ट आएर गरिदिए भने राम्रो हुने थियो। अब स्कुले नानीहरू हजारौँ हिँड्छ यहाँनिर। बुधबार त अब रासिनको दिन हो, कति मान्छे हिँड्छ हिँड्छ। अब बर्खामा त उपाय छैन तलबाट झन् हिँड्ने, अहिले पो तलबाट दुःख सुख गाडी छिर्दै मान्छे छिर्दैछ, भोलिको दिनमा त त्यहाँबाट छिर्ने कुरा आएन। अन्त त्यही पुलकै सहारा लिनुपर्छ। त्यति बेला चाहिँ बाइचान्स अब त्यहाँनिर अब त्यो उसले जति थाम्नु क्षमता छ उसको, त्यहाँदेखि बेसी भयो भनेदेखि र मान्छे त्यो पुल चुड्यो भने यहाँनिर त्यो 3-4 जनाको कुरा हुँदैन, यहाँनिर कमसेकम 50देखि उकालोको मृत्यु हुन्छ यहाँनिर। अनि यसलाई पनि अब मध्यनजर राखेर डिपार्टमेन्टले चाहिँ गरिदिए राम्रो हाम्रो लागि चाहिँ। त्यो चाहिँ अब हाम्रो एउटा के।
तपाईँको शुभ नाम?
मेरो अरविन्द राई, मलाई अरविन्द राई भनेर चिनिन्छ यहाँनिर। म पोचोकको बासिन्दा।
यसरी विभागले क्षेत्रवासीको सुविधालाई ध्यानमा राखेर बनाइएको उक्त पुलमा मानिसहरू सुरक्षित अनुभव गरेर नहिँडे के लाभ? यसबारे विभागले अघिबाटै मानिसहरूको इच्छालाई बुझेर काम गर्नुपर्ने देखिन्छ। यद्यपि उक्त निर्माण गरिएको पुल सुरक्षित र मजबुत रहेको विभागीय पक्षबाट एएडी कार्यकारी अभियन्ता अनिल छेत्रीको भनाइ रहेको छ।
हामीले पहिला यो रिपेयर गर्नुभन्दा अगाडि हामीले सबै सर्वे गऱ्यौँ। सर्वे गर्दाखेरि हामीले देख्यौँ कि यो त खासमा फलाम होइन, यो त स्टिलको हो, जुन चाहिँ स्टिल वायर रोप भन्छ यसलाई, यो त स्टिलको हो। र त्यसमा अलिकति रातो त्यो के खिया लाग्यो भने पनि त्यो मतलब के भन्छ त्यो पुरा ऊ भएर चाहिँ त्यो मक्किएर चाहिँ जाँदैन। र हामीले जुन हेऱ्यौँ यो अझै 10 वर्षसम्म आरामले चल्नु सक्छ। र अहिले चाहिँ यो जस्तो हाम्रो के भन्छ सञ्चवीर सरले भन्नुभएको, अहिले यो काम चलाउको लागि अहिले चाहिँ यो बर्खामा अब नानीहरू यो फड्केबाट।
यसरी पुल निर्माण गरिए तापनि क्षेत्रवासी बाटोको सुविधादेखि पनि वञ्चित रहिआएको गुनासो अघि आएको छ। क्षेत्रमा लगभग 5 किलोमिटर बाटोको अवस्था जीर्ण छ, जहाँ चालकहरूदेखि स्थानीय मानिसहरूले धेरै समस्या झेल्नु परिरहेको गुनासो पनि अघि आएको हो। यातायातको सुविधाको निम्ति बाटो बनिनुपर्ने चालकहरू आफ्नो गुनासो अघि राख्छन्।
असुविधै छ, असुविधा।
क्राउन टेलदेखि लिएर टायर पड्किन्छ, एक्सल जान्छ।
टायर पड्किन्छ, कोही बेला,
के हुनुपर्ने, के सोच्नु भएको छ?
भरोसा छैन। अब खासमा त हुनुपर्ने, अब जति सक्दो जति छिटो
बाटो त हुनुपर्ने।
लगभग कति
तपाईँहरूले देखि नै रहेको छ, हामीले भनिरहनु पर्दैन नि, तपाईँहरूले देखिरहेको छ बाटोको सिचुएसन कस्तो छ भनेर, होइन?
कति किलोमिटर जस्तो बाटो खराब छ?
यहाँ 3 किलोमिटर होला।
यहाँ 3 किलोमिटर माथिको, त्यहाँदेखि यहाँ खोलादेखि 5 किलोमिटर झन्डै।
कम्ती 3 किलोमिटर।
लगभग 5 किलोमिटर चाहिँ यस्तै छ बाटो, खराब छ है।
एकदमै खराब छ।
कति वर्ष भयो होला?
बहुत वर्ष भयो नि, अहिलेसम्म अब भनौँ भने यो सोलिङ ढुङ्गा लगाएदेखि अहिलेसम्म केही पनि भएको छैन।
कुन सालमा बनेको थाहा छ तपाईँलाई?
साल त याद भएन, तर बहुत वर्ष भयो। तर अब यति अब यस्तो गरिदिन्छ, अब केही छैन अब यहाँनिर हो। मेन कुरो चाहिँ हामीलाई चाहिँ गाडी हिँड्ने पुल चाहिँ भइदिए राम्रो।
45 नम्बर समष्टिको रोङ्गो जाने बाटोको जायजा लिन जीटीए अध्यक्ष अनित थापाले आज उक्त क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्।
गत सोमबार राति परेको अविरल बर्सातको कारण क्षतिग्रस्त बनेको 45 नम्बर समष्टिको धेरै स्थानहरूमा पहिरो गएर यातायात बाधित बनेको थियो। यसैबीच रङ्गो जाने बाटोमा यातायात सुचारू गर्न जीटीए अध्यक्ष अनित थापाले विभागलाई निर्देश दिएका थिए। रङ्गो जाने बाटो धेरै प्रभावित बनेपछि आज उनी प्रभावित स्थलको निरीक्षण गर्न पुगेका हुन्। उनीसँग विभागीय अधिकारीहरू साथै पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। भ्रमणपछि उक्त सडकको यथाशीघ्र मर्मती गरी यातायात सुचारू गर्न विभागलाई निर्देश दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा आज कालेबुङ खण्ड 2 का विभिन्न विषयहरू लिएर जिल्लापाललाई ज्ञापन बुझाइएको छ। हालै कालेबुङको खण्ड 2 लाई दुईवटा ब्लकहरूमा विभाजन गरिएको छ। एउटा पेदोङ ब्लक अनि अर्को लाभा ब्लक। अहिलेसम्म खण्ड कार्यालय अलगढामा रहेको छ, तर अब अलगढाबाट उक्त कार्यालयहरू सर्न सक्ने आशंकाले अलगढावासीको पक्षमा मोर्चा जिल्ला समिति प्रतिनिधिहरूले जनताको सुविधाको निम्ति लाभा अलगढा ब्लक बनाइनुपर्ने माग लिएर जिल्लापाललाई ज्ञापन बुझाएको मोर्चा प्रतिनिधि केशर थापाले बताएका छन्।
विशेष गरेर हाम्रो डिमान्ड चाहिँ के हो भने भर्खरै कालिम्पोङ 2 ब्लकलाई चाहिँ बाइफर्केट गरेर दुईवटा ब्लक बनाएको छ, पेदोङ र लाभा ब्लक। र यो चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको चाहिँ एउटा लङ पेन्डिङ डिमान्ड हो कि जुन प्रकारको एडमिनिस्ट्रेटिभ हेडहरूलाई चाहिँ हामी त्यो हिसाबले बाइफर्केट गर्ने है, पञ्चायतहरूको पनि डिमान्ड छ। तर मेन चाहिँ हाम्रो एउटा असुविधा चाहिँ के भयो भने कालिम्पोङ 2 ब्लक जो अलगढामा छ, जो हेडक्वार्टर छ, यो चाहिँ 1959मा चाहिँ इस्टाब्लिस भएको ब्लक हो। तर अहिले के अरे लाभा पेदोङ बनिँदाखेरि चाहिँ अलगढा जुन ब्लकमा चाहिँ अलगढाको नाम एड नहुँदाखेरि चाहिँ एउटा हाम्रो मान्छेहरूमा चाहिँ एउटा सन्देह उत्पन्न भयो कि कतै योहरू चाहिँ फेरि सरेर गयो भने हामीलाई कुनै पनि प्रकारको असुविधा हुन्छ भनेर। र तर अहिले हामीले डिएम साहबसित बात मार्दाखेरि यसको जुन एडमिनिस्ट्रेटिभ हेड चाहिँ लाभाको चाहिँ अलगढामा नै बस्छ। तर हाम्रो डिमान्ड चाहिँ के छ भने लाभा सँगसँगै अलगढा अथवा अलगढा लाभा कि लाभा अलगढा ब्लक चाहिँ एउटा जुन बनियो भने एड भयो भने चाहिँ त्यहाँको मान्छेको एउटा जुन जनभावना छ, एउटा उनीहरूको के छ, त्यसलाई पनि सुविधा हुन्छ भन्ने चाहिँ हाम्रो एउटा डिमान्ड हो। र यो डिमान्ड लिएर चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापा अर्थात् चाहिँ हाम्रो जिटिएको चेयरम्यानसँग पनि अगावै बात गरिसकेका छौँ। र हाम्रो एउटा यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको एउटा जुन पब्लिकसँग रिलेटेड डिमान्डहरूलाई लिएर चाहिँ आज हामी यहाँनिर डिएमसित डेपुटेसन दिन आएको है।
यसरी नै 39 नम्बर समष्टि अहिलेसम्म खण्ड 2 मा पर्दथ्यो, तर समष्टिवासीको सुविधालाई ध्यानमा राखी अब उक्त 39 नम्बर समष्टि अन्तर्गत साङ्से ग्राम पञ्चायतलाई खण्ड 1 मा अन्तर्भुक्त गरिनुपर्ने विषय पनि जिल्लापाल समक्ष माग राखिएको गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति प्रतिनिधि दिपेन छेत्रीले बताएका छन्।
यदि लाभै मतलब एउटा बाइफर्केसन भएर लाभै जानुपर्ने हो भनेदेखि हामीलाई धेरैवटा असुविधा भोग्नुपर्ने हुनाले गर्दा चाहिँ हामीले स्पेसली हाम्रो चेयरम्यान साहब अनित थापाज्यूलाई पनि सल्लाह गरेर है, अनि यो मर्जर विषय सम्बन्धमा हामीले एउटा प्रियर एप्लिकेसन पुटअप गरेका छौँ है। हुन त यसलाई एउटा के छ भने डिएम साहबको भनाइ पनि एउटा क्लियर हो। हामी एउटा शैक्षिक हिसाबले सोच्दाखेरि पनि एउटा डेभलपमेन्ट यो जुन हिसाबको हामीले प्रियर मर्जर इस्यु विषय सम्बन्धमा यो गरेको छौँ, यसलाई हुन त असम्भव नै छ र पनि अब हाम्रो पक्षबाट गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टिको पक्षबाट चाहिँ हामीले एडमिनिस्ट्रेसन पक्षलाई चाहिँ हामीले यो रिक्वेस्ट चाहिँ गरेका छौँ।
सांगठनिक विषयवस्तु लिएर गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको सभा चिम्ली देउराली ग्राम पञ्चायतमा सम्पन्न भएको छ।
संगठनका अध्यक्ष जीआर देवानको अध्यक्षतामा सम्पन्न सभामा डिपी पाखरिङ, खरसाङ शाखाका अध्यक्ष किशोर थापा, बीबी थापा उपस्थित रहेका थिए। चिम्ली देउराली शाखामा धेरै संख्यामा भूतपूर्व सैनिकहरूले सदस्यता लिइसकेका छन् भने अन्यहरूले पनि शाखा गठन भएपछि सदस्यता लिने चर्चा परिचर्चा गरिएको छ। यसैबीच चिम्ली देउराली शाखाको निम्ति तेजबहादुर मोक्तानलाई कन्भेनर चयन गरिएको छ। नवनिर्वाचित कन्भेनरलाई सभापतिद्वारा स्वागत जनाउँदै भावी दिनको निम्ति शुभकामना व्यक्त गरिएको छ। सभापछि जेआर देवारले विस्तृत जानकारी गराएका छन्।
अब उपरान्त हाम्रो लक्ष्य के हो? हामी यो सङ्गठन एउटा पञ्जीकृत सङ्गठन भएको नाताले अनि एउटा आफ्नो वेलफेयर मात्र नहेरेर हामीले सर्वप्रथम प्राथमिकता हाम्रा भूतपूर्व सैनिक, उहाँहरूका परिवार अनि विधोईहरूको लागि हामीले काम गरि नै रहेको छौँ अनि गरिरहनेछौँ। त्यो हाम्रो प्राथमिकता काम हुनेछ।
मङ्पु लाटपञ्चर समष्टि अन्तर्गत लोवर बाउखोलामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ।
स्थानीय सदस्य काजी राईको अध्यक्षतामा सम्पन्न सभामा प्रमोद राई, बीके सुब्बा, केएल राई, केबी गुरुङ, निर्मल तामाङ, गणेश ठकुरी, सरिता तामाङ उपस्थित रहेका थिए। बाउखोला शाखा सभापति पेम्बा तामाङले सभालाई सम्बोधन गर्दै बाउखोलाको बाटो चिन्ताजनक रहेको बताएका छन्। यसरी नै सभामा सङ्गठन विस्तार पनि गरिएको छ।
अमर रहोस्, अमर रहोस्, अमर रहोस्। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
सभा विषय बाउखोला शाखा अध्यक्ष पेम्बा तामाङले थप जानकारी गराएका छन्।
हाम्रो बाउखोलाको जुन प्रकारको बाटो छ एकदमै नाजुक। आजको दिनमा हाम्रो बाउखोलाको जुन प्रकारको बिमारीहरू हुन्छ त्यो बिमारीहरूलाई हामीले सही समयमा हामीले उपचार गर्नु नपाउनु, सही समयमा हामीले उहाँहरूलाई डाक्टर देखाउनु नसक्नु, यो बाउखोलाको बाटोको अवस्थाले हाम्रो कतिजनाले ज्यान गुमाइसकेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो प्रेसिडेन्टज्यू साहबलाई अनि हाम्रो लोकसभा सांसद राजु विष्टज्यू साहबलाई अनि हाम्रो निरोज जिम्बाज्यू साहब हाम्रो विधायक हुनुहुन्छ, उहाँलाई यो मेरो सन्देश दिन चाहन्छु र जति सक्दो उहाँहरूले यो भिडियो मार्फत हाम्रो गाउँलाई निरीक्षण गरेर अनि हाम्रो बाउखोलाको निरीक्षण गरे बापत डिपार्टमेन्टका कतिजना उहाँहरूकोमा हुनुहुन्छ, उहाँहरूलाई सजेस्ट गरेर यो बाउखोलाको निम्ति केही कुरोहरू गरिदिनु भए हामी।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका पदाधिकारीहरूको उपस्थितिमा आज कालेबुङ स्थित दलीय कार्यालयमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको सांगठनिक सभा सम्पन्न भएको छ। यसरी चुनावपछि आज गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा सांगठनिक सभा सम्पन्न भएको हो। सभामा युवा मोर्चा केन्द्रीय समिति सभापति अमृत योन्जन, महासचिव अरुण छेत्री लगायत यता युवा मोर्चा कालेबुङ जिल्ला समितिका सभापति विदुर राई, महासचिव अमिर बस्नेत आदि आदिको विशेष उपस्थिति रहेको थियो। सभामा मुख्य गरेर गत चुनाव अनि दलको सांगठनिक विषयहरूमाथि चर्चा गरिएको थियो। यसरी नै दलको आगामी कार्यक्रम अनि रणनीतिहरू विषय पनि सभामा चर्चा गरिएको गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्रीले बताएका छन्।
अब यहाँनिर हामीले सबभन्दा ठुलो हेर्नुपर्ने र देख्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि जित्नेले हाम्रो जातिको लागि के गर्छ, किनभने जाति र माटोको कुरा, अस्तित्व र चिनारीको कुरा गर्यो होइन, गरिसकेर उहाँहरूले भोट जितेपछि जित्नेले दार्जिलिङमा तमाम गोर्खा जातिको निम्ति के उपलब्धि ल्याउँदो रहेछ त्यो जनताले हेर्नु बाँकी छ। अनि हामी हारे तापनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा हामीले हारे तापनि हामी के कसो गर्दो रहेछौँ जनताको लागि त्यो दार्जिलिङ यहाँको जनतालाई हामी देखाउँछौँ। अनि हामी जनताको मूलभूत समस्याहरूलाई 2021 भित्रमा समाधान गर्ने मार्गमा आज गोर्खा जनमुक्ति मोर्चा छ। रूपमा हामी भन्छौँ यदि भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिन्छ भन्नु त पार्लियामेन्टमा गोर्खाल्यान्डको बिल पास गर्छ भन्नु त टाढो कुरो, तर बीजेपी पार्टीमा यदि सिन्सियरिटी र उनीहरूमा इमान्दारिता छ भनेदेखि बीजेपीको सेन्ट्रल कमिटीमा रेजुलेसन एडप्ट गरेर देखाओस् न, त्यहाँबाट पो हामीले विश्वास गर्न सकिन्छ। तर अब हामी डिप्लोमेटिक हिसाबमा जान्छौँ, जनताको जुन चाहिँ मूलभूत समस्याहरू छ त्यसलाई पनि हामी लगेर जान्छौँ।
कालेबुङ खण्ड 2 पाब्रिङटार पुल दुर्घटनामा घाइते बनेका मध्ये दुईजनाको आज कालेबुङ अस्पतालबाट छुट्टी दिएर घर पठाइएको छ।
पुल दुर्घटनामा परेका दुईजनालाई सिलगढी उपचारको निम्ति पठाइएको छ। तीमध्ये एकजना अझै पनि सिकिस्त रहेका छन्। यता कालेबुङमा उपचाराधीन रहेका तीनजना मध्ये दुईजनालाई आज अस्पतालबाट उपचारपछि छुट्टी दिएको छ। यसरी आफू ठिक भएर घर जान पाउँदा ती घाइतेहरूले खुसी व्यक्त गरेका छन्।
बिमार त्यति उयो छैन, अनि सबै कुराहरू ठिकै छ।
घाइतेहरूलाई सहयोग गरिरहेका प्रशान्त सुब्बाका भाइले यस विषय यसो भनेका छन्।
23 तारिक भर्ना भएर आज 28 तारिकको दिनमा दुईजनालाई चाहिँ डिस्चार्ज दिएर हामी घर लाँदैछौँ र एकजना मेरो चाहिँ आफ्नै दाजुलाई चाहिँ म यहाँ कालिम्पोङ हस्पिटलमै अझै केही महिनासम्म चाहिँ म राख्छु भनेर सोचिरहेको छु र राख्ने हो। अनि जो दुईजना आज डिस्चार्ज भएर जाँदैछ उनीहरूलाई चाहिँ यहाँ गभर्मेन्टबाट दबाईहरू लेखेर दबाईहरू दिएर चाहिँ आज डिस्चार्ज हुँदैछ।
यसरी उपचाराधीन रहेका घाइतेहरूलाई जनप्रतिनिधिको पक्षबाट पनि सहयोग गर्नुपर्ने आवश्यकता रहेको समाजसेवी ज्योति कार्कीले आह्वान गरेकी छन्।
खालि सरकारलाई मात्रै नपर्खेर चाहिँ if required होइन, त्यस्तो दरकार पर्यो भने चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरू छौँ, समाज, तिमीहरू आफै पनि प्रेस पनि होइन, we all can get together. अनि जो तल साह्रो छ होइन, उसलाई चाहिँ हामीले फर्काउने कोसिस गरौँ भन्दै म यो मेरो अपिल।
कुमुदिनी परिवारको आयोजनामा आज कुमुदिनी विद्याश्रममा योग विषय सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
कुमुदिनी विद्याश्रमका भूतपूर्व छात्रहरूको संगठन कुमुदिनी परिवारले समाज सरोकारका विभिन्न विषयहरूमा कार्य गर्दै आइरहेको छ भने विद्यालयको सर्वाङ्गीण विकासमा पनि योगदान दिइरहेको छ। यसै सन्दर्भमा आज कुमुदिनी परिवारको आयोजनामा एक दिवसीय योग सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। उक्त अवसरमा योगको माध्यमले मानिसहरूलाई स्वास्थ्य सम्बन्ध जनचेतना दिलाउँदै विगतका कयौँ वर्षदेखि विशेष योगदान दिइरहेका कुमुदिनी विद्याश्रमका भूतपूर्व छात्र तथा सिक्किमका पूर्व मन्त्री टी लाचुङपाको आजको कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा परिवारका पदाधिकारीहरू लगायत संरक्षक उदय कुमाई, स्कुलका शिक्षक प्रभारी वाइएस घिसिङ लगायतका स्कुलका शिक्षक शिक्षिकागण एवं विद्यार्थीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा परिवारको पक्षबाट योग गुरु टी लाचुङपालाई स्वागत जनाइएको थियो। कार्यक्रममा मुख्य आकर्षकको रूपमा रहेका टी लाचुङपाले योगका कैयन आवश्यक जानकारी रोचक ढङ्गमा प्रस्तुत गरेका थिए।
फुल लामोमा तान्नुहोस्। ओम शान्ति। ओके।
जीवनमा पाँचवटा शैली र पद्धतिको माध्यमले जीवनलाई सफल बनाउन सक्ने उनले बताएका छन्। यसरी नै जीवनमा पाँचवटा शैली र पद्धति सही रूपमा अपनाएर जीवनमा मृत्यु पर्यन्त स्वास्थ्य रहन सकिने अनि रोगमुक्त भएर बाँच्न सकिने टी लाचुङपाले जानकारी गराएका छन्।
नम्बर 1 चाहिँ हो योगा। योगा त एक नम्बर मात्रै हो, एक मात्रै हो, अन्य चार आइटम छ। योगा भयो एक, दुई चाहिँ ब्यालेन्सिङ डाइट, खाना खाने तरिका। संसारमा बेसी जस्तो मान्छे रोगी भएको छ, केले गर्दा? ओभर इटिङ। सबैको बिमार के हो? ओभर इटिङ। काइले पक्को, काइले पक्को, काइले पक्को, आरा हेरेर कहाँ हुँदैन यार, फेरि भर्खर खाइदिइरहेको। त्यसले गर्दा खाना चाहिँ ठिक टाइममा, ठिक तरिकाको पाकेको, ठिक उसमा समयमा लिनु पर्यो। अनि त्यो पनि fiber food. What is fiber food? होइन, फाइबर फुडमा चाहिँ ग्रिन भेजिटेबल बेसी भएको। मसलहरू, how you control your body, how you control your muscles. Muscle भन्दाखेरि बडी बिल्ड गरेर वेट चलाएर स्टिरोइड खाएर चाहिँ ठुलो हुने चाहिँ अर्को हो, त्यो चाहिँ फर सम टाइम यङ्गर एजमा। तर 70-80मा चाहिँ जुन चाहिँ बडी देखाउनुहुन्छ त्यो चाहिँ नेचुरल वेमा हुनुपर्छ। र तपाईँले फ्री ह्यान्डमा चाहिँ योगा गरेर चाहिँ अगाडि बढ्नुभएछ भने चाहिँ जुन तपाईँको बडीको सेप हुन्छ त्यो चाहिँ तपाईँ अन्तिमसम्म रहन्छ, अन्तिमसम्म रहन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो योगाबाट चाहिँ कसरी हुने, कोही अब मोटो भइगयो, अब यसो हेऱ्यो, अब यो जन्म त गयो हो, अब कहाँबाट घट्ने, अब छुट्टै जान्छ होला, हावामा आफै पहिला हरेस खाएर।
यमराजको लिस्टमा नाम पुगेकै छैन, आफै यहाँ एकदम डल्लो परिसक्यो क्या। किन त्यति हतार किन? त आउनुहोस्, मैले देखेको छु त्यो उपाय, त्यो तपाईँलाई बताउँछु, तपाईँ त्यो लिनुहोस्। Let's live more, let's work together for the century. 100 सालको लागि अगाडि बढौँ न, कहाँ 70-80मा मर्ने होइन। र 100 साल पुगेपछि फेरि यसरी बसौँ, सल्लाह गरौँ, अब बस्नु ठिक छ कि छैन। ठिक छ भने चाहिँ 100 सालदेखि फेरि एक्सटेन्ड गरिदिउँ। तर मान्छे तबसम्म वर्ल्ड बस्नु चाहिँ ठिक हो जबसम्म तपाईँ आफ्नै खुट्टामा उभिएको छ। अन्त पलङको पलङमै सब कुरो चाहिँ घरकै मान्छेले सोरेर पुऱ्याउने हो भने त किन चाहिँ बाँच्ने त? अरूमाथि भार परेर होइन, आफ्नोलाई चाहिँ एभ्रिथिङ आफै गर्नु सक्ने क्षमतासम्म चाहिँ तपाईँ बाँच्नु सक्छ। तपाईँले अब सुन्नु हुँदैछ आर्ट अफ लिभिङ भनेर तपाईँले सुन्नुभयो होइन? आर्ट अफ लिभिङ भनेर बताइन्छ, तर आर्ट अफ लिभिङमा चाहिँ यहाँ जुन चाहिँ चल्छ त्यो अर्कै टाइपको बताइन्छ। तर यहाँ हेल्थी सेल वर्कआउटमा चाहिँ तिनवटा कुरा सिकाइन्छ। आर्ट अफ लिभिङ भिन्न छ, त्यो नाम एउटै हो तर भित्र अर्को मुभमेन्ट डिफ्रेन्स छ। सेकेन्डमा चाहिँ आर्ट अफ लभिङ, लभ कसरी गर्ने त्यो विषयमा सिकाइन्छ। अनि थर्डमा चाहिँ के सिकाइन्छ भन्दाखेरि आर्ट अफ डाइङ, हामी कसरी मर्नुपर्ने त्यो पनि सिकाइन्छ। त्यो सबभन्दा इम्पोर्टेन्ट हो।
यसरी नै टी लाचुङपाले योग, सही आहार, पानी पिउने सही समय र मात्रा, सकारात्मक सोच अनि ध्यानको माध्यमले जीवनलाई सफल बनाउन सकिने पनि बताएका छन्।
जल यस्तो चिज हो, शरीरको 70% पानी हो नि त होइन? हामी एकअर्काको मसल देख्छौँ, के देख्छौँ, त वास्तवमा 70% पानी हो शरीर। र पानीलाई चाहिँ जहिले सुकै पिउने होइन, पानी कति बेला पिउने, कुन टेम्परेचरमा पिउनु पर्ने, कति बेला पिउनु, कति बेला नपिउनु। जस्तो सर्टमा भन्दाखेरि दिनमा कमसेकम 6 ग्लास पानी पिउनुपर्छ यो यहाँको टेम्परेचरमा।
कार्यक्रमबारे कुमुदिनी परिवारका महासचिव प्रवीण राईले थप बताएका छन्।
परिवारले यो जुन चाहिँ योग शिविर सम्पन्न गर्नु 3-4 वर्ष अघिदेखि नै प्रयास गरे पनि थुकथुक सब आफै व्यस्त रहेकोले गर्दाखेरि यो कार्यक्रम हुन सकेको थिएन र यसपालि चाहिँ उहाँले आफ्नै डेट दिनुभएर हामीले यस वर्ष कुमुदिनी पाठशालाको धर्महलमा सम्पन्न गर्न सक्यौँ। र आज विशेष उहाँले योगाबारे र हामीले स्वस्थ कसरी रहन सक्छौँ भन्ने बारेमा अलिकति हामीलाई जानकारी दिनुभयो र उहाँको सुझाव अनुसार चाहिँ सेप्टेम्बर महिनामा विभिन्न संस्थाहरूसँग मिलेर मेला ग्राउन्डमा नै एउटा बृहत् कार्यक्रम राख्ने उहाँको सुझाव छ र यसपछि हामी पनि यसलाई पछि लाग्नेछौँ र सम्पन्न गर्ने कोसिस गर्नेछौँ।